गरिबको घर टहरामा डोजर चलाएर सरकारको दिनगन्ती सुरु हुने सुकुम्बासीको कडा चेतावनी। कोहलपुरमा अतिक्रमण गरिएका 751 घर टहरामा चल्यो नगरपालिकाको डोजर। सुनसरी मोरङ सिंचाईको अर्ब मूल्य पर्ने 111 बिघा जग्गामा भूमाफिया र सर्वसाधारणद्वारा अतिक्रमण। प्रधानमन्त्री बालेन शाहद्वारा सगरमाथाका कीर्तिमान रच्ने शेर्पाद्वय कामी रिता र लाक्पाको उच्च सम्मान। एमाले वर्तमान चुनौतीहरूप्रति गम्भीर हुन आवश्यक छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। उच्च अदालतको आदेशले रवि लामिछानेको मुद्दा संशोधन प्रक्रिया अघि बढाउन बाटो खुल्ला। राजनीतिक लाभभन्दा माथि उठेर दीर्घकालीन योजनामा केन्द्रित हुन परराष्ट्र मन्त्री शिशिर खनालको आग्रह। फ्रेन्चाइज लीगले खेलकुद विकासमा महत्वपूर्ण भूमिका निभाउने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। भदौ 24 को विध्वंसले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनाको लक्ष्य प्राप्तिमा गम्भीर धक्का। प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा परे 7वटा उजुरी। मदन आश्रितको 33औं स्मृति दिवस मनाइयो। रहस्यमय दासढुङ्गा घटनाको सत्य तथ्य अझै गर्भमै। काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखको जिम्मेवारी वडा अध्यक्ष भरतलाल श्रेष्ठलाई। मदन भण्डारी मेरो नेता, साथी र युगद्रष्टा सहयोद्धा हुनुहुन्थ्यो, अध्यक्ष केपी शर्मा ओलीको भनाई। अध्यक्ष ओलीको रक्षार्थ सचेत भएर उभिनुपर्ने गम्भीर जिम्मेवारी एमालेको काँधमा, उपाध्यक्ष रामबहादुर थापा बादलको टिप्पणी। अधिनायकवाद विरुद्ध संगठित भएर आन्दोलनमा उत्रिन युवा पुस्तालाई एमाले महासचिव शंकर पोखरेलको जोरदार आह्वान। मुलुक निर्वाचित अधिनायकवादतिर अगाडि बढ्न खोजेको एमाले नेता प्रदीप ज्ञावालीको गम्भीर टिप्पणी। संविधान संशोधनमा पोलिटिकल स्टन्ट नगर्न र नागरिक अधिकारमा सम्झौता नगर्न सरकारलाई गगन थापाको चेतावनी। सरकारको कार्यशैलीप्रति प्रचण्डको कडा असन्तुष्टि, संसद र सडकबाट आन्दोलन गर्ने चेतावनी। चर्चित 65वटा भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न सांसद ज्ञानेन्द्र शाहीको माग। युवा पुस्ताको भावना सम्बोधन गर्न र संकट टार्न संविधान संशोधन आवश्यक, उपसभापति विश्वप्रकाश शर्मा। संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीश वा संवैधानिक विज्ञको नेतृत्वमा आयोग गठन गर्नुपर्ने नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। प्रधानमन्त्रीले जानी जानी संसदको उपेक्षा गर्नुभयो, राज्यको चरित्र अलोकतान्त्रिक हुँदै गएको नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलको आरोप। जेनजी अभियन्ता माजिद अन्सारीद्वारा नेपाली कांग्रेस समक्ष 5 गम्भीर प्रश्न। आदिवासी जनजातिको नेतृत्व र प्रतिनिधित्वका लागि कांग्रेसले आवश्यक पहल गर्ने नेपाली कांग्रेसका उपसभापति पुष्पा भूषालको भनाई। राजनीतिलाई फोहोरी खेल भन्दै सन्तान टाढा राख्दा युवा सहभागिता घट्यो, नेकपा एमालेका मुख्य सचेतक ऐनबहादुर महरको भनाई। नेपाली कांग्रेस व्यक्तिमुखी होइन, कार्यक्रममुखी बन्नुपर्छ, संविधानविद डाक्टर विपिन अधिकारीको टिप्पणी। काम गरे घरखेत जान्छ, नगरे कालो सूचीमा परिन्छ, अध्यक्ष निकोलस पाण्डेको टिप्पणी। एमआरपी कार्यान्वयनको जटिलता तत्काल समाधान गर्न सरकारसँग व्यवसायीको जोरदार माग। साइबर सुरक्षामा राज्यको कानूनभन्दा सामुदायिक पहल पहिलो प्राथमिकता, अमिषा पराजुलीको भनाई। होम एन्ड अवेको नयाँ ढाँचासहित नेपाल सुपर लिग भदौमा आयोजना हुने। नेवार समुदायका परम्परागत मुकुण्डु नाच र जीवित इतिहास मेटिएको बृहत ग्रन्थ सार्वजनिक। नेपालमा एआरटी सेवा लिने एचआईभी संक्रमितको संख्या उल्लेख्य रूपमा 25,000 नाग्यो। धनुषाको मिथिला नगरपालिकाका 483 भूमिहीन सुकुम्बासीले पाए लाल पूर्जा। हेलिकप्टरबाट उद्धार गरिएका मध्ये आधा गर्भवती महिला, 20 वर्ष मुनिका किशोरी। देशका विभिन्न स्थानबाट लागु औषध सहित 11 जना पक्राउ। काठमाडौँको जोरपाटीबाट अवैध खैरो हेरोइनसहित 7 जना कारोबारी पक्राउ। वीरगञ्जको कटगेनवा सडक खण्डबाट अवैध खैरो हेरोइनसहित 2 जना पक्राउ। पन्जाबलाई हराउँदै बेंगलुरु जारी आइपिएलको प्लेअफमा पुग्ने पहिलो टोली बन्यो। दिल्ली क्यापिटल्सको रोमाञ्चक जित, राजस्थान रोयल्स 5 विकेटले पराजित भयो। प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गर्दै एसियन गेम्समा छनौट हुँदै इन्दु वर्माको दावी। कंगोमा इबोला तीव्र रूपमा फैलिएपछि विश्व स्वास्थ्य संगठनद्वारा अन्तर्राष्ट्रिय आपतकाल घोषणा। युएको आणविक ऊर्जा केन्द्रमा भीषण ड्रोन आक्रमणपछि लागेको आगलागी नियन्त्रणमा। र आजको लागि अन्तिम समाचार रहनेछ। हर्मुज जलडमरू मध्ये पार गरी 20,000 टन ग्यास सहितको ट्याङ्कर गुजरात बन्दरगाहमा आइपुग्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2083 जेठ 4 गते सोमबार, मे 18 2026, जेठ शुक्ल द्वितीय, नेपाल सम्मत 1146। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। बुटोलका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले आफूहरू बसिरहेको स्थानमा तत्काल लालपूर्जा ग्यारेन्टी गर्न सरकारसँग जोरदार माग गरेका छन्। बुटोलमा आयोजित विशाल विरोध प्रदर्शनका क्रममा आन्दोलनकारीले जनताको घर टहरामा डोजर लगाउने कार्य बन्द नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएका छन्। सरकारको ध्यान महँगी नियन्त्रण र सीमा रक्षातर्फ नभई गरिबका घर भत्काउनेतर्फ केन्द्रित भएको उनीहरूको आरोप छ। युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य हुँदा पनि सरकार जनसरकारका मुद्दामा अनुदार बनेको उनीहरूले बताएका छन्। 70,000 हेक्टर नेपाली भूमि हडप मौन बस्ने सरकारले आफ्नै नागरिकमाथि डोजर आतंक सिर्जना गरेको भन्दै आपत्ति जनाएको छ। आन्दोलनकारीले हालैको स्थानमा लाल पूर्जा, न्यूनतम करको दायरा र दलितलाई निशुल्क पूर्जा सहितको 7 बुँदे मागपत्र अघि सारेका छन्। विकासका नाममा विस्थापित गर्दा उचित क्षतिपूर्ति र पुनर्स्थापना हुनुपर्ने माग गर्दै उनीहरूले कानून विपरीत दुःख दिए हिटलर र लेन्डुप दोर्जेको जस्तै पतन हुने चेतावनी समेत दिए। करिडोर आयोजनाका नाममा रोजगारी र स्वास्थ्यको ग्यारेन्टी नभएको स्थानमा सार्ने प्रयास भए देशव्यापी सशक्त आन्दोलन छेड्ने घोषणा गरिएको छ। बाँकेको कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका 751 घर टहरा हटाएको छ। कोहलपुर नगरपालिका 11 स्थित क्रिकेट मैदान नजिकै अतिक्रमण गरी निर्माण गरिएका ती संरचना करिब 4 दिनको अवधिमा हटाइएको हो। नगर प्रमुख पूर्णप्रसाद आचार्यले वास्तविक सुकुम्बासीलाई कार्यविधि बनाएर जीवन निर्वाह भत्ता वा जग्गा व्यवस्थापन गरिने प्रतिबद्धता जनाउनुभयो। विस्थापित प्रभावित परिवारलाई हाल कोहलपुर नयाँ बसपार्क भवनको होल्डिङ सेन्टरमा अस्थायी रूपमा राखिएको छ। सेन्टरमा आश्रित दलित र मधेसी समुदायका 279 जनामा खाद्यान्न संकट, गोपनीयता र असहजताको समस्या देखिएको छ। यसैबीच मानवाधिकारवादी तथा कानूनी क्षेत्रका अधिकार कर्मीहरूको टोलीले सो क्षेत्रको स्थलगत अनुगमन गरी वस्तुस्थिति बुझेको छ। देशकै सबैभन्दा ठूलो र पुरानो सुनसरी मोरङ सिँचाइ आयोजनाको 111 बिघा 5 कट्ठा 3 धुर जग्गा अतिक्रमणको चपेटामा परेको छ। आयोजनाको स्वामित्वमा रहेको सो सरकारी भूमिमा 2733वटा निजी घर, भव्य भवन, मन्दिर, गुम्बा र विभिन्न आश्रमहरू अनधिकृत रूपमा निर्माण गरिएका छन्। विशेष गरी सुनसरी तर्फका 11वटा नहर प्रणालीमा 1774 र मोरङतर्फका 9वटा प्रणालीमा 959वटा अवैध संरचनाहरू रहेका छन्। चतरा मूल नहर क्षेत्रमा मात्रै धर्मगुरू बालसन्त देवाचार्य र सिद्धबाबा कृष्णबहादुर गिरीले करोडौंको भौतिक संरचना बनाएर जग्गा ओगटेका छन्। सरकारी जग्गा संरक्षण गर्न र सिँचाइ प्रणालीको अवरोध हटाउन आयोजनाले सुनसरी र मोरङका जिल्ला प्रशासन कार्यालयहरूलाई अतिक्रमित लगतसहित भौतिक संरचना हटाउन पत्राचार गरेको छ। नापी र मालपोत कार्यालयको असहयोगका कारण यसअघि जग्गा खाली गराउने प्रयास सफल हुन सकेको थिएन। हाल शासकीय सुधार कार्यसूची अनुसार आयोजनाले पुनः सक्रियता बढाउँदै स्थानीय प्रशासनसँग सहजीकरण र कार्यवाहीका लागि जोरदार माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका आरोहीद्वय कामीरिता शेर्पा र लाक्पा शेर्पालाई उच्च सम्मान र बधाई ज्ञापन गर्नुभएको छ। कामीरिताले 32औं पटक र माउन्टेन क्विन लाक्पा शेर्पाले 11औं पटक सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएको हो। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री शाहले आरोहीहरूको यो सर्वोच्च सफलताले नेपालको पर्वतीय पर्यटनलाई विश्वसनीय, गौरवपूर्ण र आकर्षक बनाउँदै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान उज्यालो बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सगरमाथा नेपालको आत्मसम्मान, साहस, धैर्य र हिमाली सभ्यताको सर्वोच्च प्रतीक भएको उल्लेख गर्दै नेपाली आरोहीहरूले पुनः नयाँ इतिहास लेखेको बताउनुभयो। नेपालको पर्वतारोहण इतिहासमा शेर्पा समुदायको योगदान असाधारण र अनुपम रहेको चर्चा गर्दै उहाँले हिमाललाई पुज्ने र जोखिमलाई जिम्मेवारीका रूपमा स्वीकार गर्ने शेर्पाहरू वास्तवमै हिमालका नायक भएको बताउनुभयो। प्रधानमन्त्री शाहले सम्पूर्ण नेपालीका तर्फबाट कीर्तिमानी आरोही शेर्पा समुदाय र पर्वतारोहण क्षेत्रप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमानका चुनौतीहरूप्रति गम्भीर हुन नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वलाई आग्रह गर्नुभएको छ। काठमाडौँको बल्खु स्थित मदननगरमा आयोजित 33औं मदन आश्रित स्मृति सभामा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले एमाले आत्मसुधार, एकता र जनतासँगको सम्बन्धलाई सुदृढ बनाउँदै राष्ट्रको हितलाई सर्वोपरि राख्न आवश्यक रहेको उल्लेख गर्नुभयो। पार्टीमा यदाकदा सिद्धान्त र व्यवहारबीच देखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेको भन्दै उहाँले त्यसलाई अन्त्य गर्न जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। विगतको लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासका कार्यमा एमाले महत्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउँदै उहाँले अब जनसेवामा बढी केन्द्रित हुन आग्रह गर्नुभयो। जनताको विश्वास नै राजनीतिक शक्तिको सबैभन्दा ठूलो सामर्थ्य भएको भन्दै उहाँले पार्टी र जनताबीच दूरी बढे आन्दोलनको मर्म कमजोर हुने चेतावनी दिनुभयो। उहाँले कार्यकर्तालाई जनताको सुख दुःखमा सहभागी हुँदै सकारात्मक राजनीतिक संस्कार निर्माणमा सक्रिय हुन सचेत गराउनु भएको छ। उच्च अदालत पोखराले जिल्ला अदालत कास्कीको आदेश उल्ट्याउँदै रवि लामिछाने विरुद्धको मुद्दा संशोधन निवेदनको सुनवाई रोक्न नहुने आदेश दिएको छ। न्यायाधीशद्वय डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको इजलासले सर्वोच्च अदालतबाट महान्यायाधिवक्ताको निर्णय विरुद्ध अन्तरिम आदेश जारी नभएको आधारमा जिल्लाको आदेश बदर गरेको हो। यस आदेशसँगै अब जिल्ला अदालत कास्कीमा सरकारी वकिलले पेश गरेको मुद्दा संशोधनको निवेदनमाथि सुनवाई प्रक्रिया अघि बढ्ने बाटो खुलेको छ। यदि जिल्ला अदालतले यो निवेदन स्वीकृत गरेमा लामिछाने विरुद्ध लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर अभियोगहरू फिर्ता हुनेछन्। अभियोग फिर्ता भएमा उहाँको सांसद पद निलम्बन हुनुपर्ने कानूनी बाध्यता हट्नेछ भने सहकारी ठगी मुद्दामा मात्र प्रक्रिया अगाडि बढ्नेछ। यसले पीडित र आरोपित बीच मिलापत्र गर्न मार्ग समेत प्रशस्त गर्नेछ। तर जिल्ला अदालतले निवेदन अस्वीकार गरेमा पुराना आरोप यथावत रहनेछन् र सरकारी वकिललाई पुनः उच्च अदालत जाने विकल्प खुला रहनेछ।
परराष्ट्र मन्त्री शिशिर खनालले अल्पकालीन राजनीतिभन्दा दीर्घकालीन योजनामा स्थानीय सरकार केन्द्रित हुनुपर्ने बताउनु भएको छ। टोखा नगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुमाका लागि आयोजित सुझाव संकलन कार्यक्रममा उहाँले यस्तो विचार व्यक्त गर्नुभएको हो। मन्त्री खनालले जनप्रतिनिधिहरूलाई राजनीतिक लाभभन्दा माथि उठेर आगामी पुस्ताले सम्झिने गरी व्यवस्थित सहर निर्माणमा ध्यान दिन आग्रह गर्नुभयो। टोखाको ऐतिहासिक नेवारी बस्ती र बजारलाई व्यवस्थित गर्दै पर्यटन तथा होमस्टे प्रवर्धन गर्न जरुरी रहेको उहाँको भनाइ थियो। उहाँले टोखा छहरे सुरुङ मार्ग विस्तार गर्दा बस्तीमा हुने क्षति कम गर्न साङ्ला र विष्णुमती करिडोरलाई वैकल्पिक मार्गका रूपमा विकास गर्नुपर्ने सुझाव दिनुभयो। बागमती प्रदेशकी सांसद हरिप्रभा खड्की श्रेष्ठले विकासमा राजनीति नगर्न र जनतालाई केन्द्रमा राख्न आग्रह गर्नुभयो। नगर प्रमुख प्रकाश अधिकारीले प्राप्त सुझाव अनुसार नीति तथा कार्यक्रम बनाउने प्रतिबद्धता जनाउनुभयो भने प्रशासकीय अधिकृत कमल भट्टराईले सामाजिक विकासका काम भइरहेको जानकारी दिनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपाल सुपर लिग NSL को आयोजनाले नेपाली फुटबललाई नयाँ उचाइमा लैजाने आशा व्यक्त गर्नुभएको छ। झम्सी खेलमा आयोजित NSL को आगामी संस्करण घोषणा कार्यक्रममा मन्त्री पोखरेलले हरेक खेलका फ्रेन्चाइज लिगले खेलकुदको विकासमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यसअघि नेपाल प्रिमियर लिग NPL ले क्रिकेटमा पुर्याएको योगदान जस्तै NSL पनि फुटबल विकासको बलियो माध्यम बन्ने उहाँको भनाइ छ। फ्रेन्चाइज लिगले नेपालको कर्पोरेट क्षेत्रलाई खेलकुदमा जोड्नु सुखद पक्ष रहेको उल्लेख गर्दै उहाँले निजी क्षेत्रको सहभागिता बिना खेल विकास असम्भव रहेको प्रश्न पार्नुभयो। सरकार खेलकुदभित्र राजनीति नगरी लगानी बढाउन र ग्रासरुटलाई प्रोत्साहित गर्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। देशका 27,000 विद्यालयमा भविष्यका खेलाडी रहेकाले पाठ्यक्रममै खेलकुद विषय समावेश गर्न सरकारले कार्यदल बनाएर अघि बढ्न चाहेको मन्त्री पोखरेलले जानकारी दिनुभयो। उहाँले एन्फा सहित सबै पक्ष मिलेर नेपाली फुटबललाई अगाडि बढाउन आग्रह समेत गर्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गाना नेतृत्वको संकट व्यवस्थापन अध्ययन कार्यदल 2082 को प्रतिवेदनले गत भदौ 24 गतेको आगजनी र विध्वंसबाट न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनामा गम्भीर धक्का पुगेको औल्याएको छ। उक्त घटनामा सर्वोच्च सहित 23वटा अदालतमा तोडफोड, आगलागी र लुटपाट हुँदा 2 अर्ब 89 करोड 60 लाख 66 हजार रुपियाँ बराबरको क्षति भएको 95 पृष्ठको प्रतिवेदनमा उल्लेख छ। विध्वंसका कारण अदालतको भौतिक पूर्वाधार चालु तथा अभिलेख मिसिल र सूचना प्रविधिको सम्पूर्ण संरचना पूर्ण रूपमा नष्ट भएका छन्। यसबाट न्याय सम्पादनतर्फ निर्धारित संख्यात्मक र आवधिक लक्ष्यहरू, अनलाइन मुद्दा दर्ता, भर्चुअल बस तथा पुराना मुद्दाहरू शून्यमा झार्ने योजना प्रत्यक्ष प्रभावित भएका छन्। क्षतिका कारण बाँकी अदालतहरूको सेवा प्रवाह समेत ठप्प हुने अवस्था आएको प्रतिवेदनमा दर्शाएको छ। कार्यदलले न्यायपालिकालाई यो गम्भीर संकटबाट बाहिर निकालेर न्याय व्यवस्था सुचारू गर्न तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू समेत बुँदागत रूपमा सुझाएको छ। प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 7वटा उजुरी दर्ता भएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले शनिबार साँझसम्म 7 उजुरी प्राप्त भएको जानकारी दिनुभयो। संघीय सुनवाई विशेष समितिले गत वैशाख 26 गते शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्त गर्न उपयुक्त नभए स्पष्ट आधार, प्रमाण र सबुतसहित उजुरी दिन 10 दिनको समयसीमा तोक्दै सार्वजनिक आह्वान गरेको थियो। उजुरीकर्ताहरूले आफ्नो नाम, थर, ठेगाना र सम्पर्क नम्बर स्पष्ट खुलाउनु पर्ने व्यवस्था गरिएको छ। सचिवालयका अनुसार उजुरी दर्ता गर्ने अन्तिम समय सोमबार कार्यालय समयसम्म कायम रहनेछ। संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदको सिफारिसमा आएका व्यक्तिको योग्यता, आचरण र क्षमताको परीक्षण संसदीय सुनवाई समितिले गर्ने कानूनी प्रावधान छ। समितिले प्राप्त उजुरीहरूमाथि आवश्यक छलफल तथा छानबिन प्रक्रिया पूरा गरेपछि प्रस्तावित प्रधान न्यायाधीश शर्मालाई आम्ने सामने राखेर प्रत्यक्ष सुनवाई गर्ने तयारी अघि बढाएको छ। नेपाली कम्युनिस्ट आन्दोलनका नवीन विचारक मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवस देशव्यापी रूपमा मनाइएको छ। विक्रमसम्म 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय जीव दुर्घटनामा उहाँहरूको निधन भएको थियो। 3 दशक बितिसक्दा पनि यस गम्भीर राजनीतिक षड्यन्त्रको ठोस र निष्पक्ष छानबिन हुन सकेको छैन। एमालेका शीर्ष नेताहरू पटक पटक प्रधानमन्त्री र भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति हुँदा समेत सत्य तथ्य बाहिर नआएको भन्दै नेतृत्वको आलोचना हुने गरेको छ। स्मृति दिवसका अवसरमा पूर्व राष्ट्रपति भण्डारीले जबजको मार्ग आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न यो विचार मार्ग निर्देशक रहेको उल्लेख गर्नुभयो। एमाले सचिव महेश बस्नेतले दुई असाधारण योद्धा गुमाए पनि उनीहरूको राजनीतिक मार्गदर्शन कार्यकर्ताको मनमा जीवितै रहेको बताउनुभयो। विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक हुँदा प्रतिपादित जबज नेपाली राजनीतिमा आज पनि उत्तिकै शक्तिशाली छ। काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखको जिम्मेवारी वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठले पाउनु भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोल विश्व प्रसिद्ध कान्स फिल्म महोत्सवमा सहभागी हुन फ्रान्स प्रस्थान गरेपछि ज्येष्ठताका आधारमा एमालेबाट निर्वाचित वडा अध्यक्ष श्रेष्ठलाई यो जिम्मेवारी तोकिएको हो। महानगरपालिकाले आयोजना गर्न लागेको काठमाडौँ फिल्म फेस्टिभलको औपचारिक घोषणा तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रवर्धन गर्ने उद्देश्यले डंगोल छोटो सूचनाका आधारमा फ्रान्स जानुभएको हो। भ्रमणका क्रममा कान्सका प्रमुखलाई काठमाडौँको महोत्सवमा निम्ता गर्ने उहाँको तयारी छ। यसैबीच महानगरले स्थानीय स्तरमा चलचित्र, संगीत र सिर्जनात्मक उद्योगबारे विमर्श गर्न पूर्ण रूपमा समुदायमा आधारित टोल टोलमा फिल्म महोत्सव आयोजना गर्ने तयारी समेत गरेको छ। अन्तर्राष्ट्रिय महोत्सवका लागि सकारात्मक माहौल र वातावरण निर्माण गर्न यो अभियानले सहयोग पुर्याउने डंगोलले बताउनुभयो। कार्यवाहक प्रमुख डंगोल फ्रान्समा 4 दिन बिताएर स्वदेश फर्कनुहुने महानगरपालिकाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 33 वर्षअघि दासढुङ्गामा भएको रहस्यमय घटनामा जननेता मदन भण्डारी र कुशल संगठक जीवराज आश्रितलाई गुमाएको पीडादायी क्षण स्मरण गर्नुभएको छ। मदन आश्रितको 33औं स्मृति दिवसका अवसरमा सामाजिक सञ्जाल मार्फत भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अध्यक्ष ओलीले समय बित्दै जाँदा अभाव झन गहिरिँदै गएको र मदन भण्डारी आफ्नो नेता, साथी र सहयोद्धा सबै भएको उल्लेख गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई नयाँ वैचारिक भाष्य दिने जनताको बहुदलीय जनवाद जबजको विश्वास र अभिन्न निकटतामा रहेर काम गरेको सम्झना गर्नुभयो। जबज कुनै एक सिजनको लोकप्रियता आर्जन गर्ने औजार नभई यथार्थको धरातलमा उभिएको विचार भएको उहाँको भनाइ छ। ओलीले यस विचारलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानका रूपमा अघि बढाएको बताउनुभयो। शारीरिक रूपमा अनुपस्थित अग्रज योद्धाहरूको विचार र योगदान राजनीतिक यात्रामा दीप स्तम्भ झैं रहेको चर्चा गर्दै उहाँले परिवर्तनको यात्रालाई अधुरो हुन नदिन दृढता व्यक्त गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अघि बढ्नुपर्ने गम्भीर जिम्मेवारी सिंगो पार्टी पंक्तिको काँधमा आएको बताउनु भएको छ। मदन आश्रित स्मृति सभाका अवसरमा काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले एमाले र पार्टी नेतृत्वलाई समाप्त पार्न देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। उपाध्यक्ष थापाले जेनजी आन्दोलन, निर्वाचन, सरकारका हालैका अध्यादेश तथा निर्णयहरू र अध्यक्ष ओलीमाथि लगाइएका मुद्दा एवं गिरफ्तारीका प्रयास जस्ता श्रृङ्खलाबद्ध घटनाक्रमहरू दासढुङ्गा हत्याकाण्डकै निरन्तरता भएको दावी गर्नुभयो। एमालेलाई सखा पार्ने विरोधीहरूको अभियान विरुद्ध पार्टी र नेतृत्व दुवैको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी आइपरेको उहाँको भनाइ छ। एमाले र यसको नेतृत्वमाथि निरन्तर भइरहेका यस्ता चौतर्फी आक्रमणहरूका विरुद्ध सिंगो पार्टी पंक्तिले एकजुट र सचेत भएर डटेर लाग्नुपर्ने बेला आएको उहाँले जोरदार रूपमा उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारको अधिनायकवाद विरुद्ध संगठित भएर आन्दोलनमा उत्रिन युवाहरूलाई आह्वान गर्नुभएको छ। 33औं मदन आश्रित स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विमर्श कार्यक्रममा बोल्दै उहाँले राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सन्तुलन खलबल्याउने प्रयास भइरहेको आरोप लगाउनुभयो। महासचिव पोखरेलले वर्तमान सरकारले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन नपर्ने परिपाटी विकास गर्न खोजेको र अदालतको नेतृत्व गोजीबाट निकाल्ने हरकत गरेको टिप्पणी गर्नुभयो। पपुलिजमको आवरणमा हुर्कँदै गरेको अधिनायकवादको प्रतिवादका लागि जनताको बहुदलीय जनवाद जबजको सैद्धान्तिक मार्गदर्शनमा युवाहरू एकजुट हुनुपर्ने उहाँको भनाइ छ। पार्टीभित्र युवाहरूले अवसर माग्नु स्वाभाविक भए पनि नेतृत्वको प्रश्न मनोगत आग्रह नभएर वैचारिक राजनीति र संगठनात्मक विश्वासको विषय भएको उहाँले प्रश्न पार्नुभयो। मन्त्रीहरूले सुनमा लगानी गरेको प्रति आपत्ति जनाउँदै उहाँले केमा लगानी गर्ने भन्ने ज्ञान नभएकाहरूले मुलुक बनाउन नसक्ने दावी समेत गर्नुभयो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप ग्यावलीले मुलुक निर्वाचित अधिनायकत्वतिर अघि बढ्न खोजेको टिप्पणी गर्नुभएको छ। 33औं मदन आश्रित स्मृति दिवसका अवसरमा आयोजित विमर्श कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकार बनेको 50 दिन नपुग्दै लोकतान्त्रिक मूल्य र संस्थाहरूमाथि गम्भीर प्रहार सुरु भएको बताउनुभयो। नेता ग्यावलीले ट्रेड युनियन तथा सोभियो खारेज गर्ने प्रयत्न, अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास र सुकुम्बासीहरूमाथिको डोजर आतंकले देश अधिनायकवादतर्फ धकेलिएको दावी गर्नुभयो। सरकारले संसद, राष्ट्रपति र न्यायालय जस्ता स्थापित संवैधानिक संस्थाहरूको अवमूल्यन गरिरहेको आरोप उहाँको छ। राष्ट्रिय राजनीति अप्ठ्यारो मोडतर्फ गइरहेको उल्लेख गर्दै उहाँले देशमा बलियो लोकतान्त्रिक र प्रगतिशील प्रतिपक्षको आवश्यकता औँल्याउनुभयो। संसदमा एमालेको उपस्थिति तुलनात्मक रूपमा कमजोर रहे पनि लामो संघर्षबाट प्राप्त उपलब्धि र संविधानको रक्षाका लागि जनता, सञ्चारकर्मी तथा सामाजिक संघ संस्थाहरू सजग भई कठोर अग्नि परीक्षाको सामना गर्न एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संविधान संशोधनको विषयमा राजनीतिक स्टन्ट र नागरिकको आत्मसम्मानमाथि खेलवाड नगर्न सरकारलाई कडा चेतावनी दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय तथा प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा बोल्दै उहाँले संविधानको 10 वर्षीय पुनरावलोकन आवश्यक भए पनि यसलाई सस्तो लोकप्रियता कमाउने माध्यम बनाउन नहुने बताउनुभयो। मैले गर्न खोजेको थिएँ, फलानुले दिएनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै उहाँले संसदका दुवै सदनको प्रतिनिधित्व हुने गरी सर्वदलीय संयन्त्र मार्फत मात्र संशोधन अघि बढाउन प्रस्ताव गर्नुभयो। सुकुम्बासी बस्तीमा डोजर चलाइएको सन्दर्भलाई जोड्दै उहाँले नागरिकको बाँच्न पाउने अधिकार र आत्मसम्मानको सवालमा कांग्रेसले कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। पार्टीको आन्तरिक विवाद र क्रियाशील सदस्यता अद्यावधिक गर्ने प्रक्रियामा केही नेताहरूले अवरोध सिर्जना गरेको प्रति असन्तुष्टि जनाउँदै उहाँले 14औं महाधिवेशनबाट निर्वाचित तर हाल बाहिर रहेका सबै नेताहरूलाई समेटेर अघि बढ्न आफू तयार रहेको घोषणा गर्नुभयो। विगतको निर्वाचनमा गुमेको 10 लाख शुभेच्छुकको मत फिर्ता ल्याउनु मुख्य चुनौती रहेको औँलाउँदै उहाँले अब उम्मेद्वार छनौट नेताको खल्तीबाट मात्र नभई प्राइमरी निर्वाचन प्रणाली र निश्चित पद्धतिका आधारमा गरिने दावी समेत गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गर्दै सरकार नसचे संसद र सडक दुवै मोर्चाबाट आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको छ। प्रेस सेन्टर नेपाल सुर्खेतद्वारा आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमले देशको राजनीतिलाई असहज मोडमा पुर्याएको टिप्पणी गर्नुभयो। दुई तिहाई नजिकको सरकारले संसदलाई छलेर अध्यादेशको बाटो रोज्नु लोकतन्त्रको उपहास र लाजमर्दो कुरा भएको उहाँको भनाइ छ। उहाँले सुकुम्बासी बस्तीमाथिको डोजर आतंक, विद्यार्थी तथा ट्रेड युनियन खारेज गर्ने प्रयास जस्ता समस्याप्रति सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। फरक प्रसंगमा संयोजक प्रचण्डले देशका साथै प्रदेशमा कांग्रेस, एमाले, नेकपा र मधेस केन्द्रित दलहरू सम्मिलित सर्वदलीय संयुक्त सरकार बन्ने संकेत गर्नुभएको छ। लोकतन्त्र, गणतन्त्र र संविधानका पक्षधर शक्तिहरू एक ठाउँमा उभिँदा राजनीतिक स्थिरता कायम हुने र जनताले राहत पाउने उहाँको दावी छ। कांग्रेस र एमाले दुवैले छुट्टा छुट्टै मिलेर सरकार बनाउन प्रस्ताव गरिरहेको खुलाउँदै उहाँले आफूहरू कुनै एक दलसँग मात्र मिल्ने खेलमा नलागी सर्वदलीय सरकार गठनको पहलमा रहेको प्रश्न पार्नुभयो। चुनावपछि वामपन्थी आन्दोलनले धक्का खाएको स्वीकार गर्दै प्रचण्डले नीतिगत रूपमै कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र ध्रुवीकरणको छलफल चलिरहेको बताउनुभयो। कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विभिन्न वामपन्थी समूहहरूसँग संवाद भइरहेको र आगामी दिनमा अर्थपूर्ण तथा परिणाममुखी एकता नेकपा एमालेसँग हुने दावी गर्नुभयो। तत्कालै एउटै पार्टी बनिहाल्ने अवस्था नरहे पनि सहकार्य र समझदारी बढाउँदै विश्वासको वातावरण निर्माण गरिने उहाँको भनाइ छ। सांसद ज्ञानेन्द्र शाहीले देशमा चर्चित बनेका 65वटा ठूला भ्रष्टाचार तथा अनियमितता सम्बन्धी काण्डहरूको निष्पक्ष छानबिन गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गर्नुभएको हो। सांसद शाहीले विगतमा देशलाई हल्लाएका ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, व्हाइट बडी विमान खरिद काण्ड लगायतका 65वटा ठूला फाइलहरू खोलेर सरकारले निष्पक्ष रूपमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। देशमा सुशासन कायम गर्नका लागि यी ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई राजनीतिक संरक्षण भन्दा माथि उठेर कानूनी कठघरामा उभ्याउनु पर्ने उहाँको भनाइ छ। नयाँ सरकारले भ्रष्टाचार विरुद्ध कडा नीति अपनाउने र दोषीहरूमाथि कानूनी कारबाही हुनेमा आफू अझै पनि आशावादी रहेको उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुकको समृद्धि र नयाँ पुस्ताको भविष्य सुनिश्चित गर्न संविधान संशोधनको प्रक्रियालाई गम्भीरतापूर्वक अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बदलिँदो समय र युवा पुस्ताको चाहना अनुरूप संविधानलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो। वर्तमान समयमा उब्जिएका प्रश्न र अपेक्षाहरूलाई सही ढंगले निरूपण गर्न नसकिए आगामी दशकमा मुलुकले गम्भीर संकटको सामना गर्नुपर्ने उहाँको चेतावनी छ। उपसभापति शर्माले संविधान संशोधनको विषयलाई दलगत स्वार्थभन्दा माथि राखेर राष्ट्रिय सहमतिका आधारमा अगाडि बढाउनु पर्ने तर्क गर्नुभयो। आवेग र आग्रहबाट मुक्त भएर नागरिक तथा युवा पुस्ताको भावनालाई केन्द्रमा राख्नुपर्ने जोड दिँदै उहाँले नेपाली कांग्रेसले संविधान संशोधन र समसामयिक राजनीतिक विषयमा गृहकार्य गर्न उपसभापति पुष्पा भूषालको नेतृत्वमा विज्ञ टोली परिचालन गरेको जानकारी दिनुभयो। अहिलेका युवाहरूको आशालाई विश्वासमा बदल्न नसकिए 10 वर्षपछिको स्थिति भयावह हुन सक्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, अहिलेको अल्फा जेनेरेसन वयस्क हुँदा फेरि नयाँ विमति र विद्रोह लिएर सडकमा उभिने वातावरण बन्न दिनु हुँदैन। हामी फेरि आमाहरूको काख रित्तिएको र सिंहदरबार जलेको हेर्न चाहँदैनौ। आजको युवा पुस्ताको मुख्य चाहना लोकतन्त्र र विकास D&D democracy and development रहेको चर्चा गर्दै उपसभापति शर्माले लोकतान्त्रिक ढाँचाभित्रै रहेर यी दुवै लक्ष्य हासिल गर्न कांग्रेस प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। देश सबैको साझा आँगन भएको उल्लेख गर्दै उहाँले सरकार र प्रतिपक्ष दुवै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँलाउनुभयो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले संसद सुरु हुनुभन्दा ठिक अगाडि अध्यादेशको बाढी ल्याएर मुलुकलाई प्रजातान्त्रिक अधिनायकवाद डेमोक्रेटिक डेस्पोटिजमतिर धकेल्न खोजिएको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित विमर्श कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकारका गतिविधिले उब्जाएका यस्ता चुनौतीहरूको सामना गर्न पार्टी नेतृत्व गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। नेता केसीले सरकारले प्रशासनिक शैलीमा संविधान संशोधनको बहस पत्र तयार पारिरहेको प्रति असन्तुष्टि जनाउनुभयो। नेपाल हाल वैश्विक राजनीतिक द्वन्द्वको थलो ककपिटका रूपमा विकसित भइरहेकाले समग्र राष्ट्रिय एकता आजको मुख्य आवश्यकता रहेको उहाँको भनाइ छ। संविधानले कुनै एउटा पार्टीको इच्छा वा अभिमतलाई मात्र प्रतिनिधित्व गर्न नहुने उल्लेख गर्दै उहाँले विगत 10 वर्षको अभ्यासमा देखिएका त्रुटि, कमजोरी र व्यवहारिक आवश्यकतालाई केन्द्रमा राखेर राष्ट्रिय बहस चलाउनु पर्ने आवश्यकता औँलाउनुभयो। संविधान संशोधन प्रक्रियालाई विवादरहित र सर्वस्वीकारी बनाउन उहाँले पार्टी सभापति र महामन्त्री समक्ष एक विशेष प्रस्ताव अघि सार्नुभयो। उहाँले भन्नुभयो, कुनै पूर्व प्रधान न्यायाधीश वा राष्ट्रले चिनेको प्रतिष्ठित संविधानविद विज्ञको संयोजकत्वमा एक राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन गरियोस्। उक्त राजनीतिक दलहरूभन्दा बाहिर गएर सर्वपक्षीय संवाद, नेसनल डायलग गरोस् र संसदभित्रका विचारहरूलाई समेत संयोजन गरेर मात्र संशोधनको बाटो अगाडि बढाओस्। संशोधनका नाममा मात्र गरिने फेरबदलले देशको समस्या समाधान नहुने भन्दै उहाँले हतारमा कदम चाल्दा आगामी 2-3 वर्षभित्रै मुलुकमा अर्को द्वन्द्व निम्तिन सक्ने चेतावनी समेत दिनुभयो। देशलाई अस्थिरता र द्वन्द्वको अखडा बन्नबाट रोक्न संविधान संशोधनको विषयमा सबै पक्ष गम्भीर र जिम्मेवार बन्नुपर्नेमा नेता केसीले विशेष जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले वर्तमान सरकार र प्रधानमन्त्रीले नजानेर वा अपरिपक्वताका कारण नभई नियतवश जानाजानी संसदको उपेक्षा गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार आयोजित एक विमर्श कार्यक्रममा बोल्दै महामन्त्री पौडेलले ठूलो जनविश्वाससहित बनेको सरकार यति चाँडै चौतर्फी प्रश्नहरूको घेरामा पर्नुले नागरिकमा चरम निराशा बढाएको र व्यवस्थामाथि नै जोखिम निम्ताएको बताउनुभयो। महामन्त्री पौडेलले हिजोका दिनमा राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण जस्ता निकायहरू प्रधानमन्त्री मात्र राख्दा विरोध गर्नेहरू नै आज प्रधानमन्त्रीलाई अस्वाभाविक रूपमा शक्तिशाली बनाउन लागि परेको टिप्पणी गर्नुभयो। सबै निर्णयहरू प्रधानमन्त्रीमा केन्द्रित गरिएको र 6 जनाको समितिमा 3 जनाले नै बहुमत पुग्ने जस्ता संसारमै नभएका सर्वमान्य मान्यता विपरीतका कार्यहरू भइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सरकारले संसदप्रति उत्तरदायी हुने संवैधानिक कर्तव्य निर्वाह नगरेको र राज्यको चरित्र अलोकतान्त्रिक, नन डेमोक्रेटिक हुँदै गएको थुप्रै आधारहरू बनिसकेको उहाँको भनाइ छ। सरकारले आफै सत्तामा बस्ने र सामाजिक सञ्जालमा विभिन्न मल्टिपल आइडी प्रयोग गरेर कृत्रिम रूपमा प्रतिपक्ष पनि आफै बन्न खोजेको अनौठो शैली अपनाएको पौडेलले आरोप लगाउनुभयो। असत्य कुरालाई निरन्तर रूपमा सत्य हो भनी नागरिकमा भ्रम सिर्जना गर्ने सरकारको यो किसिमलाई चिर्नु कांग्रेस र सम्पूर्ण लोकतन्त्रवादीहरूको साझा दायित्व भएको उहाँले उल्लेख गर्नुभयो। कांग्रेस यति चाँडै सरकारमाथि प्रश्न उठाउन नचाहँदा नचाहँदै पनि सरकारकै गतिविधिका कारण लोकतन्त्रवादी आम नागरिकले प्रतिपक्ष कहाँ छ भनी प्रश्न गर्न थालेको उहाँले स्वीकार गर्नुभयो। चुनावमा हारजित हुनु अद्यावधिक व्यवस्थाको सुन्दरता भएको चर्चा गर्दै उहाँले कांग्रेस अब विपक्षको भूमिकालाई सशक्त र प्रभावकारी बनाउन आफ्नो क्षमता अभिवृद्धि गर्दै मानसिक रूपमा तयार भइसकेको स्पष्ट पार्नुभयो। मैले गरेपछि कसले विरोध गर्छ, म नै सबथोक हुँ भन्ने अधिनायकवादी मनोविज्ञानले लोकतन्त्र नै समाप्त पार्ने खतरा औँलाउँदै महामन्त्री पौडेलले प्रधानमन्त्रीलाई समयमै सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले समयमै तिमी सबथोक होइनौ, तिमी पनि विधिको सीमित घेराभित्र छौ भनी सरकारलाई स्पष्ट संकेत दिन सक्नुपर्छ। राम्रो काम गरे समर्थन र नराम्रो गरे प्रतिवाद गर्ने गरी सबै लोकतन्त्रवादी र शक्तिहरू एकजुट भएर सरकारलाई प्रश्नहरूको घेराबन्दीमा ल्याउनु आवश्यक छ। जेन्जी अभियन्ता माजिद अन्सारीले नेपाली कांग्रेसद्वारा गठित विज्ञ टोलीले अगाडि बढाउन लागेको संविधान संशोधनको गृह कार्यलाई लिएर असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी दल कांग्रेस समक्ष 5वटा गम्भीर प्रश्नहरू तेर्स्याउनु भएको छ। संविधान संशोधन जस्तो जटिल राजनीतिक तथा संवैधानिक विषय संसदभित्र र बाहिर रहेका सबै राजनीतिक शक्तिहरूबीच व्यापक छलफल, बहस र सहमतिका आधारमा मात्र सम्भव हुने उहाँको तर्क छ। लामो समयपछि प्रमुख प्रतिपक्षी दलका रूपमा कांग्रेस सक्रिय हुनु सकारात्मक भए पनि जेन्जी आन्दोलनका क्रममा सरकारसँग भएका सम्झौता र आन्दोलनकारीका मागप्रति कांग्रेस उदासीन रहेको अन्सारीले आरोप लगाउनुभयो। विशेष गरी गत मंसिर 24 गते नेपाल सरकार र जेन्जी प्रतिनिधिहरूबीच भएको 10 बुँदे सम्झौतालाई कांग्रेसले बेवास्ता गरेको तथा आन्दोलनका घाइतेहरूको उपचार र शहीद परिवारलाई राहत उपलब्ध गराउने विषयमा मौन रहेको भन्दै उहाँले असन्तोष व्यक्त गर्नुभयो। यस्तै भदौ 23 र 24 गते भएको आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोग तथा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नभएको विषयमा समेत कांग्रेसले आवाज नउठाएको उहाँको भनाइ छ। संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित कांग्रेसको विज्ञ समितिसँग छलफल गर्नुअघि अभियन्ता अन्सारीले सार्वजनिक गर्नुभएका 5 प्रश्नहरू: जेन्जी आन्दोलनका घाइतेको उपचार तथा शहीद परिवारलाई तत्काल राहत दिलाउन संसदको प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली कांग्रेस सदनमा हालसम्म किन मौन बसेको हो? नेपाली कांग्रेसले जेन्जी आन्दोलनका प्रतिनिधिहरू र नेपाल सरकारबीच मिति 2082 साल मंसिर 24 गते सम्पन्न भएको 10 बुँदे सम्झौतालाई स्वीकार गर्ने र त्यसको कार्यान्वयनका लागि पहल गर्ने भनी हालसम्म कुनै संस्थागत निर्णय गरेको छ कि छैन? उल्लेखित 10 बुँदे सम्झौता कार्यान्वयन गराउने विषयमा नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्यहरूले संसदमा हालसम्म किन आवाज नउठाएका हुन्? नेपाली कांग्रेस संस्थागत रूपमा उक्त 10 बुँदे सम्झौताप्रति अझै पनि प्रतिबद्ध छ कि छैन? उहाँहरूको आधिकारिक धारणा के हो? भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोग तथा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन हालसम्म आधिकारिक रूपमा सार्वजनिक नभएको विषयमा नेपाली कांग्रेसले संस्थागत रूपमा किन मौन छ? कांग्रेसका प्रतिनिधि सभा सदस्यहरूले सदनमा यो प्रतिवेदन सार्वजनिक गर्ने माग किन उठाउँदैनन्? नेपाली कांग्रेसले आदिवासी जनजातिहरूको नेतृत्व र प्रतिनिधित्वको सवाललाई उचित ढंगले सम्बोधन गर्न प्रमुखताका साथ पहल गर्ने प्रतिबद्धता जनाएको छ। आइतबार पार्टी मुख्यालय सानेपामा नेपाली आदिवासी जनजाति महासंघका पदाधिकारीहरूले बुझाएको अडान पत्र ग्रहण गर्दै पार्टीकी उपसभापति पुष्प भूषालले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेपालको संविधानले समानुपातिक समावेशिता र विविधताको सिद्धान्तलाई मूल आधार बनाएको उल्लेख गर्दै उपसभापति भूषालले आदिवासी जनजातिलाई बाहिर राखेर राज्यको स्वरूप र सामाजिक बनावटको परिभाषा नै अधुरो हुने बताउनुभयो। महासंघका मागहरूप्रति कांग्रेस अति संवेदनशील रहेको र यसलाई उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ छ। उहाँले आदिवासी जनजातिहरूको केवल प्रतिनिधित्व मात्र नभएर नेतृत्वलाई नै स्वीकार नगर्ने गरी कार्यान्वयनको बाटोमा कांग्रेस अगाडि बढ्ने प्रश्न पार्नुभयो। संविधान जारी भएको 10 वर्ष पूरा भइसकेको यो अवसरमा कार्यान्वयनका चरणमा देखिएका समस्या, अभिभार र सुधारका विषयहरूमा कांग्रेसले स्पष्ट दृष्टिकोण बनाउन लागेको भूषालले जानकारी दिनुभयो। संविधान संशोधनको सन्दर्भमा कांग्रेसले आफ्नो दृष्टिकोण तयार गर्दा आदिवासी जनजातिहरूको अधिकार र नेतृत्वको सवाललाई गम्भीरतापूर्वक समेट्ने आश्वासन उहाँले दिनुभयो। संसदभित्र पार्टी संसदीय दलका नेता एवं प्रमुख प्रतिपक्षी दलको नेताले यस मुद्दालाई दमदार ढंगले अघि बढाउने उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा महासंघका महासचिव विमल सारू मगरले आदिवासी जनजातिहरूको मुद्दालाई गम्भीरतापूर्वक अघि बढाउनका लागि राजनीतिक दल र सरकारको ध्यानाकर्षण गराउन आफूहरूले अडान र मागपत्र प्रस्तुत गरेको बताउनुभयो। कांग्रेसले आदिवासी जनजातिहरूको पार्टीभित्र र सरकारमा समेत सम्मानजनक प्रतिनिधित्व र नेतृत्व सुनिश्चित गर्न संसद र सडक दुवै ठाउँबाट आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको छ। नेकपा एमालेका मुख्य सचेतक ऐनबहादुर महरले युवा अवस्था उमेर मात्र नभई विचार, अनुशासन र दृष्टिकोणको सङ्गम भएको बताउनु भएको छ। मदन आश्रित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले राजनीतिक गतिविधिमा युवा पुस्ताको न्यून उपस्थितिको गम्भीर समीक्षा गर्नुपर्ने औल्याउनुभयो। जनताको बहुदलीय जनवादले परिकल्पना गरेको युवा उमेर र विचारको फ्युजन भएको उल्लेख गर्दै उहाँले पार्टीका कार्यक्रममा युवा सहभागिताको खाडल बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। महरले राजनीतिक दल र नेताहरूले नयाँ पुस्तासँग सम्बन्ध र सञ्चार स्थापित गर्न नसकेको स्वीकार गर्नुभयो। कार्यक्रममा 90% भन्दा बढी सहभागी 40 वर्ष माथिका देखिनुमा आफ्ना कमी कमजोरी कहाँ रहे भनी तथ्यपूर्ण खोजी हुनुपर्ने उहाँको भनाइ छ। नेता तथा कार्यकर्ताले आफ्नै परिवार र आफन्तलाई राजनीतिबाट टाढा राख्ने प्रवृत्तिले पनि युवा सहभागितामा ह्रास आएको तर्क उहाँले गर्नुभयो। मुख्य सचेतक महरले युवाहरूलाई राजनीतिमा आकर्षित गर्न र आन्दोलनसँग जोड्नका लागि पार्टीले आफ्नो कार्यशैली र सञ्चार पद्धतिमा तत्काल व्यापक सुधार गर्नुपर्ने कुरामा विशेष जोड दिनुभएको छ। संविधानविद विपिन अधिकारीले नेपाली कांग्रेसले आफ्नो ऐतिहासिक विरासत र आधारभूत सिद्धान्त बिर्सँदै गएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले कांग्रेस व्यक्तिमुखी नभई स्पष्ट कार्यक्रम र नीतिमुखी बन्नुपर्नेमा जोड दिनुभयो। सिंगापुरको पिपल्स एक्सन पार्टीको उदाहरण दिँदै अधिकारीले दल सफल हुन दीर्घकालीन दृष्टिकोण, अनुशासन र व्यवहारिक राजनीति आवश्यक हुने बताउनुभयो। बीपी कोइरालाको समयमा सीमित स्रोत साधनका बावजुद नेताहरूमा उच्च राजनीतिक प्रतिबद्धता रहेको स्मरण गर्दै उहाँले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मर्म हराउँदै गएको तर्क गर्नुभयो। कांग्रेसले आदर्श र भूइँतहका मुद्दा छोड्दै गएको, कृषि तथा किसान प्राथमिकतामा नपरेको र जोत्नेको जमिन जस्ता आधारभूत सिद्धान्त हराएको उहाँको भनाइ छ। उहाँले न्युजिल्यान्ड, स्विडेन र जर्मनीका दलहरूबाट गठबन्धन संस्कृतिमा मूल्य मान्यता कायम राख्न सिक्नुपर्ने सुझाव दिनुभयो। सत्ता केन्द्रित राजनीतिका कारण मूल्य मान्यता कमजोर बनेको भन्दै उहाँले चुनावी हारलाई लोकतान्त्रिक वैधता मानी गल्ती सुधार्नुपर्ने औलाउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले निर्माण क्षेत्रमा गम्भीर संकट उत्पन्न भएको बताउनु भएको छ। सरकारले मूल्य समायोजन सुविधा नदिएको, भुक्तानी रोकेको तथा मानसिक दबाव बढाएकाले निर्माण क्षेत्र ठप्प हुने अवस्थामा पुगेको उहाँले बताउनुभयो। करिब 90% ठेक्कामा कर्मचारीले कानूनको प्रावधान हटाएर सम्झौता गरेको र अहिले काम गर्दा घर खेत नै गुम्ने स्थिति रहेको उहाँको भनाइ छ। काम नगरे आयोजना प्रमुख र इन्जिनियरहरूले कालो सूचीमा राख्ने, कारबाही गर्ने र बैंक ग्यारेन्टी जफत गरिदिने धम्की दिएको उहाँले उल्लेख गर्नुभयो। यसकारण व्यवसायी गम्भीर मानसिक तनावमा परेर देश छोड्ने स्थितिमा पुगेको पाण्डेले बताउनुभयो। व्यवसायीले काम गर्न नचाहेर भन्दा पनि गर्न नसक्ने स्थिति सिर्जना भएकाले आन्दोलन चर्काउनु परेको उहाँको तर्क छ। राष्ट्रिय अर्थतन्त्रमा 13 देखि 14% योगदान दिने र 20 लाख भन्दा बढीलाई रोजगारी दिने यस क्षेत्रलाई राज्यले दुःख दिन नहुने भन्दै व्यवसायी सखाप भए विकास निर्माण अघि बढाउने जनशक्ति नै बाँकी नरहने उहाँले चेतावनी दिनुभयो। नेपाल उद्योग व्यापार महासंघले अधिकतम मुद्रा बिक्री मूल्य MRP लगाउने निर्णय कार्यान्वयनमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष खेमनारायण पराजुलीले ठूला होटल लगायत पर्यटन क्षेत्रमा उक्त निर्णय कार्यान्वयनमा जटिलता देखिएकाले समाधानका लागि दबाब दिनु परेको बताउनुभयो। बजारमा मूल्य पारदर्शिता कायम गर्ने MRP व्यवस्था स्वागतयोग्य भए पनि यसको कार्यान्वयनलाई व्यावहारिक र व्यवसायी मैत्री बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। साना तथा मझौला व्यवसायीको अवस्था, उत्पादन तथा वितरण प्रणाली एवं भन्सार प्रक्रियालाई मध्यनजर गर्दै न्यून बिजकीकरण निर्मूल पारेर मात्र यो प्रणाली सम्भव हुने उहाँले बताउनुभयो। साना तथा मझौला व्यवसायको अवस्था, उत्पादन तथा वितरण प्रणाली एवं भन्सार प्रक्रियालाई मध्यनजर गर्दै न्यून बिजगीकरण निर्मूल पारेर मात्र यो प्रणाली सम्भव हुने उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष पराजुलीले उद्योगी व्यवसायीसँग पर्याप्त परामर्श गर्न, साना व्यवसायीका लागि अभिमुखीकरण कार्यक्रम चलाउन र कर प्रणाली स्पष्ट बनाउन सरकारसँग आग्रह गर्नुभयो। MRP नीति कार्यान्वयनको क्रममा देखिने समस्या समाधान गर्न सरकारले सम्बन्धित पक्षसँग तत्काल छलफल गर्नुपर्ने र बजार व्यवस्थापनका नाममा व्यवसायीलाई अनावश्यक दबाब दिन नहुनेमा महासंघले ध्यानाकर्षण गराएको छ।
साइबर दुर्व्यवहार र महिला विरुद्ध हुने डिजिटल हिंसाका विषयमा नेपालमा सामाजिक चेतनाको स्तर घट्दै गएको भन्दै युवा अभियन्ताहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। अभियन्ता अमिषा पराजुली र माजिद अन्सारीले डिजिटल माध्यममा बढ्दो हिंसा र यसप्रति समाजमा देखिने उदासीनता अर्थात् बाइस्ट्यान्डर कल्चर, मूक दर्शक बन्ने प्रवृत्ति विरुद्ध आवाज उठाउनु भएको हो। साइबर सुरक्षाका क्षेत्रमा राज्यले बनाउने कडा कानून वा कानूनी कारबाही भन्दा पहिले समुदाय स्तरको सक्रियता र चेतना आवश्यक हुने उहाँहरूको तर्क छ। डिजिटल हिंसाको शिकार भएका महिलाहरूलाई समाजले सहयोग गर्नुको साटो मौन बस्ने वा उल्टै पीडितलाई नै दोष दिने प्रवृत्तिले समस्या थप जटिल बन्दै गएको उहाँहरूले औँलाउनुभयो। इन्टरनेट र सामाजिक सञ्जालको सुरक्षित प्रयोगका लागि कानूनी व्यवस्था मात्र पर्याप्त नहुने हुँदा नागरिक आफै जिम्मेवार हुनुपर्ने उहाँहरूको ठहर छ। डिजिटल माध्यममा हुने दुर्व्यवहार रोक्न र सुरक्षित डिजिटल वातावरण निर्माण गर्नका लागि राज्यको कानूनभन्दा पहिले समुदाय र आम नागरिकको सामूहिक प्रयास, सहकारी र सामाजिक सचेतना पहिले शर्त हुनुपर्नेमा दुवै अभियन्ताले विशेष जोड दिनुभएको छ। नेपाली फुटबलको फ्रेन्चाइज नेपाल सुपर लिग NSL को चौथो संस्करण भदौ 20 गतेदेखि सुरु हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले पत्रकार सम्मेलन गर्दै यसपटक खेलहरू होम एन्ड अवे प्रणालीमा सञ्चालन हुने घोषणा गरेको हो। यसअघि काठमाडौँमा मात्र सीमित प्रतियोगिता अब टोलीहरूको सहभागिता बढाएर 10 देखि 12 पुर्याउँदै विभिन्न 6वटा सहरमा खेलाइने निर्देशक श्रेयांश कार्कीले बताउनुभयो। नयाँ ढाँचा अनुसार सहभागी टोलीले आफ्नै घरेलु मैदानमा खेल्न पाउनेछन्। राष्ट्रिय टोलीका कप्तान किरण कुमार लिम्बुले यस आयोजनाबाट खेलाडीहरू निकै उत्साहित भएको र ठूलो राहत मिल्ने उल्लेख गर्नुभयो। एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङले राखेपद्वारा फुका गरिएको निलम्बनपछि फुटबलमा सहज वातावरण बनेको बताउनुभयो। क्रिकेटका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले नयाँ पुस्तालाई खेलको महत्व बुझाउन एकजुट हुनुपर्ने धारणा राख्नुभयो। 4 महिना चल्ने यस व्यस्त लिगको गत संस्करणमा ललितपुर सिटी एफसीले पोखरा थन्डर्सलाई हराएर उपाधि जितेको थियो। वरिष्ठ नृत्यशास्त्री एवं अनुसन्धाता वीणा जोशी राजभण्डारीद्वारा लिखित बृहत ग्रन्थ नेवार समुदायका परम्परागत मुकुण्डु नाच काठमाडौँमा सार्वजनिक गरिएको छ। लामो समयको खोज अनुसन्धानपछि तयार पारिएको यस ग्रन्थको लोकार्पण परम्परागत गुरुहरूद्वारा विशेष समारोहबीच गरिएको हो। कार्यक्रममा सहनाई वादन र आरती सहित परम्परागत मुकुण्डु नाचका विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएको थियो। यस ग्रन्थमा नेवार समुदायमा प्रचलित मुकुण्डु नाचको तान्त्रिक पृष्ठभूमि, सांस्कृतिक आयाम र नेपालको ऐतिहासिक पक्षलाई सूक्ष्म रूपमा समेटिएको छ। काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानका नेवार समुदायले मनाउने जात्रा, चाडपर्व र नाचहरूको विस्तृत दस्तावेज यसमा समावेश छ। नेपाली संस्कृति, इतिहास र नृत्य जगतका लागि एउटा दुर्लभ एवं महत्वपूर्ण दस्तावेज मानिएको यो पुस्तक सांस्कृतिक अध्येताहरूका लागि उपयोगी हुनेछ। ऐतिहासिक तथा अनुसन्धानमूलक यस ग्रन्थले नेवार समुदायको मौलिक परम्परा, जीवन्त कला र सांस्कृतिक सम्पदालाई जीवन्त राख्न नयाँ पुस्तामा हस्तान्तरण गर्न ठूलो सहयोग पुर्याउने विश्वास गरिएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा ART सेवामा आबद्ध HIV संक्रमितको संख्या 25,511 पुगेको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र मार्फत सेवा लिनेको यो संख्या गत वर्षको तुलनामा 5.26% बढेको हो। अघिल्लो आर्थिक वर्षको यो संख्या 24,237 थियो। तथ्याङ्क अनुसार संक्रमित मात्र नभई यस रोगका कारण मृत्यु हुनेको संख्यामा पनि 27.91% वृद्धि भई 440 पुगेको छ। विगत 3 वर्षदेखि पुरुष र महिला संक्रमित लगातार बढिरहेका छन् भने बालबालिकाको संख्यामा भने केही गिरावट आएको छ। महामारी रोकथामका लागि स्थापित केन्द्रका लागि विनियोजित 52 करोड 41 लाख मध्ये 42 करोड 30 लाख रुपियाँ खर्च भएको छ। संक्रमण र मृत्युदर दुवै बढ्दै गएको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै प्रतिवेदनले यसको रोकथाम, नियन्त्रण र चिकित्सा सेवा प्रणालीमा अझ बढी प्रभावकारिता ल्याउनु पर्नेमा विशेष जोड दिएको छ। धनुषाको मिथिला नगरपालिकाका 483 भूमिहीन सुकुम्बासी परिवारलाई एक समारोहबीच जग्गाधनी लाल पूर्जा वितरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9 मा लामो समयदेखि गाउँ ब्लकको जग्गा भोगचलन गर्दै आएका नागरिकलाई नापी कार्यालयको 2 नम्बर टोली ढल्केबरले लाल पूर्जा प्रदान गरेको हो। आवश्यक कागजात र नक्सा पासको प्रक्रिया पूरा गरी प्राप्त 658 निवेदन मध्ये पहिलो चरणमा यी पूर्जा वितरण गरिएको टोली प्रमुख सियाराम शाहले जानकारी दिनुभयो। यसअघि सोही टोलीले 64 परिवारलाई पूर्जा बाँडिसकेको छ। जिल्ला समन्वय समिति प्रमुख राजनन्दन मण्डल र नगर प्रमुख महेन्द्र महतोले संयुक्त रूपमा जग्गाधनीहरूलाई पूर्जा हस्तान्तरण गर्नुभयो। नगर प्रमुख महतोले लामो समयदेखि अधिकारविहीन रहेका सुकुम्बासीले लाल पूर्जा पाएर रैतीबाट शासक बनेको बताउनुभयो। जिल्ला समन्वय प्रमुख मण्डलले छुटेकाहरूलाई प्रक्रिया पूरा गरी तत्काल पूर्जा दिलाउन नापी कार्यालयलाई आग्रह गर्नुभयो। धनुषाका 75 गाउँ ब्लक मध्ये 72वटाको नाप जाँच भई हालसम्म 12वटा ब्लकको धनी पूर्जा वितरण भइसकेको नापी कार्यालयले जनाएको छ। दुर्गम पहाडमा सुत्केरी अवस्थासँग जुधिरहेका महिलाको ज्यान जोगाउन सरकारले 8 वर्षमा 808 जनाको हवाई उद्धार गरेको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2075-76 देखि सुरु भएको यो सेवामा उद्धार गरिएका मध्ये 50% महिला 20 वर्ष मुनिका किशोरी छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै 265 जनाको उद्धार कर्णाली प्रदेशबाट भएको छ। दुर्गममा कम उमेरमै विवाह, गर्भधारण र चेतनाको कमीले मातृत्व जोखिमपूर्ण बनेको छ। समयमै उपचार नपाउँदा ज्यान जान सक्ने स्थितिमा सेनाको हेलिकप्टरद्वारा उद्धार गरिन्छ।
प्रहरीले झापा, पर्सा, मकवानपुर, बाँके, सुनसरी र कास्कीबाट अवैध लागु औषधसहित 11 जनालाई पक्राउ गरेको छ। यसैगरी महोत्तरीका 20 वर्षीय जाकिर मन्सुरीको हत्या अभियोगमा चन्द्रगिरीका 38 वर्षीय समी अहमद पक्राउ परेका छन्। कञ्चनपुरको बेलौरीमा 54 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 60 वर्षीय देवसिंह बोहरा पक्राउ परेका छन्। उता सिराहाको कर्जन्ना नगरपालिका 11 स्थित झाडीबाट प्रहरीले 11 बोरामा लुकाइएर राखिएको करिब 276 किलो अवैध गाँजा बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 जोरपाटीबाट जेठ 1 गते 7 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। प्रहरी वृत्त बौद्धको टोलीले उनीहरूको साथबाट 12.64 ग्राम खैरो हेरोइन बरामद गरेको हो। पक्राउ पर्नेहरूमा प्रशान्त राई, पेम्बा तामाङ, अनिल केसी, बसन्त तिमिल्सिना, विक्रम ठकुरी, प्रज्वल मैनाली र देवेन्द्र अर्याल रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार पक्राउ परेका आरोपीहरूमाथि अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। पर्साको वीरगञ्जबाट प्रहरीले जेठ 2 गते खैरो हेरोइनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 32 बस्ने 20 वर्षीय राहुल सिंह र बाराको सिमरा जितपुरका 19 वर्षीय नन्दन गुप्ता छन्। गटगेनावा सडक खण्डमा ना 39 प 2532 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको साथबाट 8 ग्राम 40 मिलिग्राम लागु औषध बरामद भएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरिबहादुर बस्नेतका अनुसार पक्राउ परेका दुवै आरोपीहरूमाथि लागु औषध मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत आइतबारको खेलमा रोयल्स च्यालेन्जर्स बेंगलुरुले पन्जाब किङ्सलाई 23 रनले पराजित गरेको छ। धर्मशालामा टस हारेर ब्याटिङ गरेको बेंगलुरुले 4 विकेटको क्षतिमा 222 रनको विशाल योगफल खडा गर्यो। टोलीका लागि वेङ्कटेश्वर अय्यरले नकआउट 73 र विराट कोहलीले 58 रन जोडे। 223 रनको लक्ष्य पछ्याएको पन्जाबले 8 विकेट गुमाएर 199 रन मात्र बनाउन सक्यो। उसका शशाङ्क सिंहले 56 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। यो जितसँगै 18 अङ्क बटुल्दै बेंगलुरु प्लेअफमा स्थान बनाउने यस सिजनको पहिलो टोली बनेको छ। इन्डियन प्रिमियर लिग अन्तर्गत आइतबारको खेलमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 5 विकेटले पराजित गरेको छ। नयाँ दिल्लीमा टस हारेर ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 193 रन बनाए। उसका ध्रुव जुरेलले 53 र रियान परागले 51 रन जोडे भने दिल्लीका मिचेल स्टार्कले 4 विकेट लिए। जवाफमा 194 रनको लक्ष्य दिल्लीले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। दिल्लीको जितमा कप्तान एल राहुलले 56 र अभिषेक पोखरेलले 51 रनको योगदान दिए। यस जितसँगै दिल्लीले प्लेअफको सम्भावना जीवित राखेको छ। मलेसियामा जुन 1 देखि 13 सम्म हुने एसीसी महिला T20 premier कपमा उत्कृष्ट प्रदर्शन गर्दै एसियन गेम्समा छनौट हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले आशा व्यक्त गरेकी छन्। जापानमा आयोजना हुने एसियन गेम्सको छनौट चरण समेत रहेको यस प्रतियोगितामा नेपालसहित 18 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। अभ्यास खेल मार्फत टोलीको कमी कमजोरी सुधार गरिएको र हाल टोली सन्तुलित रहेकाले राम्रो नतिजा आउनेमा उनी आशावादी छिन्। सबै खेलाडीले आफ्नो जिम्मेवारी निभाएमा भविष्यका लागि ठूलो मद्दत पुग्ने उनको भनाइ छ। नेपाल समूह डीमा रहेको यस प्रतियोगिताका लागि क्यानले टोलीलाई विदाई गरिसकेको छ। विश्व स्वास्थ्य संगठन WHOले कंगोमा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय आपतकाल घोषणा गरेको छ। पूर्वी इटुरु प्रान्तमा 246 जना संक्रमित र 80 जनाको मृत्यु भएपछि यो कदम चालिएको हो। बुन्डी बुग्यो भाइरसका कारण फैलिएको यस रोगको स्वीकृत औषधि वा खोप छैन। यो संक्रमण छिमेकी देश युगाण्डा सहित सशस्त्र समूहको कब्जामा रहेको गोमा सहरसम्म पुगेको छ। WHOले कंगोका सहरी इलाकामा मानवीय संकट निम्तिन सक्ने भन्दै सीमा जोडिएका मुलुकहरू उच्च जोखिममा रहेको जनाएको छ। संक्रमण रोक्न आपतकालीन केन्द्र स्थापना, कन्ट्र्याक्ट ट्रेसिङ र संक्रमितलाई तुरन्तै आइसोलेसनमा राख्न सुझाव दिएको छ। संयुक्त अरब इमिरेट्स युएको अबुधाबी स्थित बाराकाह आणविक ऊर्जा संयन्त्रमा आइतबार ड्रोन आक्रमणपछि आगलागी भएको छ। युएको मिडिया कार्यालयका अनुसार अल धाफ्रा क्षेत्रमा रहेको यस ऊर्जा संयन्त्रको भित्री घेरा बाहिर आक्रमण हुँदा विद्युत गृहमा आगो लागेको हो। घटना लगत्तै अधिकारीहरूले आवश्यक सुरक्षात्मक प्रतिक्रिया जनाउँदै स्थिति नियन्त्रणमा लिएका छन्। उक्त आक्रमणबाट मानवीय क्षति भएको कुनै रिपोर्ट प्राप्त नभएको र रेडियोधर्मी विकिरणजन्य सुरक्षा स्तरमा समेत कुनै असर नपरेको कार्यालयले स्पष्ट पारेको छ। यो घटनापछि सो क्षेत्रको सुरक्षा व्यवस्थामा थप कडाई गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। आजको लागि अन्तिम समाचार। पश्चिम एसियाको युद्ध र अमेरिकी नाकाबन्दीका बीच 20,000 टन खाना पकाउने ग्यास बोकेको मार्शल टापुको एलपीजी ट्याङ्कर आइतबार गुजरातको क्यान्डला बन्दरगाह आइपुगेको छ। भारतीय आयल कर्पोरेसनले कतारबाट खरिद गरेको यो ग्यास इन्धन संकट झेलिरहेको भारतको ऊर्जा सुरक्षाका लागि महत्वपूर्ण मानिएको छ। इरानी नौसेनाको कडा निगरानी र युद्धको खतराका कारण जहाजको स्वचालित पहिचान प्रणाली AIS बन्द गरेर अत्यन्तै संवेदनशील स्ट्रेट अफ होर्मुज मार्ग पार गरिएको चालक दलले बताएका छन्। युद्धका कारण भारतको रणनीतिक कच्चा तेल भण्डारण 15% घटेको अवस्थामा यो आपूर्तिले राहत दिने विश्वास गरिएको छ।
यो ठाउँमा मलाई एउटा आवाजको रूपमा चाहिँ यो स्टेज दिएर मेरो आवाजलाई चाहिँ कतै।
पुर्याउन खोज्नु भएकोमा I am very grateful. Thank you so much आयोजक कमिटीलाई। मेरो दिदीले एक्सपिरियन्स सोध्नु भएको थियो। मेरो एक्सपिरियन्स एकदम अनौठो खालको थियो। खासमा सुरुमा त त्यो एक्सपिरियन्स कसरी भनौँ त्यसलाई, एउटा आफूलाई मनपर्ने कुरा अथवा आफूले सपोर्ट गर्ने केही एउटा आफ्नो आस्थामा चाहिँ अडिग रहँदा अथवा केही आफ्नो साइडबाट मैले मेरो ओपिनियन राख्दा भनौँ, लोकतान्त्रिक अधिकारै प्रयोग गर्दाखेरि पछिल्लो समय जुन हमला ममाथि भयो, त्यो पहिलो चरणमा त्यो प्रोसेस नै गर्न सकेको थिइनँ मैले। खासमा त्यो ए भइरहेछ भन्ने नै छैन। जबसम्म मलाई पर्सनली टेक्स्ट आउन थाले, फोनहरू आउन थाले, कलहरू पनि आउन थाले, त्यस्तो त्यस्तो कारण त्यो बेला चाहिँ मलाई रियलाइज भयो कि म यो खाल्टोमा परिसकेँ भनेर। So what I realize it is कस्तो रहेछ भन्दाखेरि मेरो ठाउँमा पुरुष बोल्नु भएको भए पनि पुरुषको पनि आमा, दिदीबहिनी अथवा उहाँको घरमा कोही महिला हुन्छ, उहाँहरू कुनै महिलासँग कनेक्टेड हुनुहुन्छ भने त्यो महिलालाई नै आक्रमण गर्ने चाहिँ जुन प्रोसेस अहिले चलेको प्याटर्न चाहिँ यो रहेछ। यो किन रहेछ भन्दाखेरि एज अ वुमन हामीलाई चाहिँ हाम्रो लाइफभन्दा ठुलो डिग्निटी हुन्छ, त्यो सबैलाई त्यस्तै नै लाग्छ जस्तो लाग्छ। अनि त्यो डिग्निटीमा हमला गर्दाखेरि त त्यो वुमन, अब त्यो छोरी मान्छेको डिग्निटीमा हमला गर्दाखेरि त उसको त मनोबल गिर्ने भयो नि त। अनि त्यही मनोबल गिराउने प्रोसेस चाहिँ यो उनीहरूको चाहिँ यो ठुलो प्रोसेस रहेछ कि जसरी जे जे भयो। म इभन मैले एड्रेस, मेरो होम एड्रेस कतिजनालाई थाहा छ, मैले आधी मान्छेलाई भनेकै छैन, because मेरो चाहिँ त्यो ठाउँ जुन एड्रेस मैले भनेको छु त्यो ठाउँको चोकमा गएर अनुषा पराजुलीको घर कहाँ हो भनेर सोध्ने पनि गर्नुभएको रहेछ सर्टेन टाइमसम्म। सो मलाई यो एक्सपिरियन्स अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई ल ओभर भयो, त्यो सिद्धियो जस्तो फिल चाहिँ भएको छ। तर मेरो एक्सपिरियन्स कस्तो थियो भन्दा म त्यो सर्टेन सिचुएसनमा म जिउँदै चाहिँ छु भन्ने।
जिन्दाबाद। सुकुम्बासी एकता दिन डोजर आतङ्क बन्द गर। सुकुम्बासीमाथिको अन्याय, सुकुम्बासी एकता जिन्दाबाद।
तिर्खा लागेको छ भने साइडमा हामीले खानेपानीको।
बालेन सरकार।
सुशासनका सन्दर्भमा एजुकेसनमा ल्याउने चेन्ज, हेल्थमा ल्याउने चेन्ज, रोजगारीका कुरा, इम्प्लोइमेन्टको कुरा, यी कुरा भयो, एग्रिकल्चरको कुरा, यी तमाम कुराहरूका सन्दर्भमा हिजो कैयन गर्न नसकेका कुराहरू वा गर्न चुकेका कुराहरू आजको नयाँ सरकारले गर्दै गर्दाखेरि त्यसलाई थप्पडी बजाएर समर्थन गर्ने हो। यी कुराहरू चाहिएकै हो त। कतिपय हिजो हामीले सुरुवात गरेका कुराहरू होलान्, तर यो नागरिकको अधिकारहरूको एक्सपेन्समा हो, नागरिकको अधिकारहरूलाई मुल्तबीमा राखेर हो, हामीले खोजेको हो। शासनको चाहिँ त्यसलाई मोडल भनौँ वा हाम्रो संरचना यस्तै होइन नि त। यो बाटोबाट हुँदैन भन्ने कुरा हाम्रो विश्वास हो नि। कुनै पनि संस्थाभन्दा नेता ठुलो हुँदैन, कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन, र जतिसुकै बहुमत प्राप्त गरे तापनि त्यो कन्स्टिट्युसनल सेफगार्डभन्दा माथि त्यो हुँदैन। डेमोक्रेसीबाट हामीहरूलाई परिणाम चाहिएको छ, गभर्नेन्स ठिक ढङ्गले हुनुपर्नेछ, तर सँगसँगै हामीलाई नागरिकको अधिकारका सुरक्षा पनि त होला नि त, डिग्निटीको कुरा पनि होला नि त। मैले सुकुम्बासी बस्तीमाथि चलाएको डोजरका कुराको सन्दर्भमा मैले बुझेको कुरा यही हो। हामीले संविधान लेख्दै गर्दाखेरि एक नम्बरमा के लेखेका छौँ? मौलिक हकमा एक नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। त्यो मेरो मतदाता हो कि मलाई थाहा छैन, मलाई मतलब पनि छैन, नेपाली कङ्ग्रेसलाई मतलब हुनु पनि हुन्न, र कहिले उहाँले काङ्ग्रेसलाई मत नहाल्न पनि पाउनुहुन्छ।
तर नागरिकको डिग्निटीको कुराको सन्दर्भमा पार्टी ठिक ठाउँमा उभिनु पर्ला कि नपर्ला त? यस्ता राष्ट्रिय मुद्दाहरू छन्। मैले खालि आज यति मात्रै भन्न खोजेको हो कि यो विषयहरूको सन्दर्भमा पार्टीलाई ठिक ठाउँमा आज जुन विषय उठ्यो, दुईजना हाम्रो मुख्य वक्ताहरूले आज कुरा राख्नुभयो, ठिक ठाउँमा पार्टीलाई कसरी उभ्याउने, यही कुरा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको विषयमा होला, यही कुरा हाम्रो चाहिँ राष्ट्रिय यो हाम्रो फरेन पोलिसीका सन्दर्भमा होला। विचारको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अनकम्प्रोमाइजिङली हामी जब नागरिक अधिकारको कुरा आउँछ, नागरिकको आत्मसम्मानको कुरा आउँछ, यो विषयका सन्दर्भमा काङ्ग्रेसले कुनै कम्प्रोमाइज गर्दैन। सुशासनका विषयका सन्दर्भमा यी विषय कानुनको सीमाभित्र बसेर गरिने प्रयासहरूका सन्दर्भमा 100% काङ्ग्रेसको साथ रहन्छ वा हाम्रो पहल कदमी रहन्छ। यस्ता यो विषयहरू होला नि, संवैधानिक सर्वोच्चताको विषयमा होला, कानुनको शासनको विषयका सन्दर्भमा होला, यी विषयहरूका सन्दर्भमा हामीले पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुराहरू छन्। यसका निम्ति पार्टीभित्र थप छलफल चिन्तन गर्नुपर्नेछ र हामीले आफ्नो समर्थकहरूलाई बताउनु पर्नेछ।
अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन, त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ? त्यसैले यो नजानेर होइन, जानी जानी भइरहेको छ। हिजोसम्म प्रधानमन्त्रीसँग राजस्व अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरण भयो, विशेष अनुसन्धान भयो भनेर विरोध गर्नेहरूले आज प्रधानमन्त्रीलाई कति शक्तिशाली बनाइरहनु भएको छ। आज प्रधानमन्त्री केन्द्रित सबै निर्णयहरू भइरहेको छ। हुँदा हुँदा सर्वमान्य सिद्धान्त के हो भने 6 जनाको समितिमा 3 जनाले बहुमत पुग्ने स्थिति बनाउनु भएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन। त्यसैले सर्वमान्य मान्यताहरूको खिलाफमा जुन ढङ्गबाट काम भइरहेको छ, यसले नेपालको व्यवस्थामाथि जोखिम बढेको त होइन, लोकतान्त्रिक व्यवस्थामाथि जोखिम बढेको त होइन, प्रश्न र संशय उत्पन्न गरेको छ। यो बेलामा हामीले नेपाली कङ्ग्रेस पार्टीले यति चाँडै प्रश्न उठाउन चाहँदैन थियो, तर हामीलाई पनि विपक्षी कहाँ छ? संसदीय व्यवस्थाभित्र दुईटा कित्ता हुन्छ, एउटा सत्ता पक्ष, अर्को प्रतिपक्ष। अब सत्ता पक्षको भूमिका हामीले अदा गर्न सक्ने स्थिति छैन।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।